ओहो हाम्रो बारी बाँझो रह्यो भनेर हजुरहरूले नआत्तिनु होला। किन भन्दाखेरि हामीले मकै लाउने सिजनमा काउनु हुने हो, काउनु लगाउनुहोस्, त्यसबाट आय आर्जन पनि हुने। दसैँ र तिहारको बिचमा पैसा के अरे लिएर गयो लैर बेच्न पाइने, अनि त्यसबाट बिच हामीहरूलाई आम्दानी, आर्थिक आम्दानी पनि हातमा पर्ने, अनि हामी आफू पनि सक्षम भइयो नि त। पाइँका खोल्तीबाट झिक्नभन्दा त चोलाकै खोल्तीबाट झिक्न सजिलो भयो नि त पैसा। त्यही हुनाले हामी आत्मनिर्भर पनि हुन सकिने हुनाले हामी सबै महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हजुरहरूले फाउनको अन्तिम हप्तामा काउनु छर्न नछुटाइकन आफ्नो बारीमा बाँझो नराखिकन हराभरा आफ्नो बारीलाई बनाउनु होला। कुनै न कुनै किसानहरूलाई अहिले हेर्ने धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ। हामीले एउटा उहाँहरूका कानमा हाम्रो आवाज पुर्याउन पर्यो, हामीलाई यो समस्याले हटायो, यसो गर्दा कसो होला, हजुरहरूले सामान्य सहयोग गरिदिनु भनेर भनेपछि उहाँहरू आफै तदारुक हुनुहुन्छ। किन भन्दा अहिले काम गर्ने मान्छे छैन, हामी काम गर्छौँ भनेपछि उहाँहरूले हामीलाई हातमा हात मिलाएर अगाडि लानुहुन्छ भन्ने मलाई पनि अनुभव हुँदै गएको र हाम्रो समूहलाई पनि भएको छ।